फिफामा 211वटा मेम्बर छन्, तर जम्मा 19वटा देशले मात्रै वर्ल्ड कप होस्ट गरेका छन्। सो if नेपालले कुनै दिन वर्ल्ड कप होस्ट गर्ने हो भने रियलिस्टिकल्ली नेपालले के के स्टेप गर्नु पर्ला? स्टेप 1, को होस्ट। रियलिस्टिकल्ली नेपाल एक्लैले 14-15वटा वर्ल्ड क्लास स्टेडियम बनाउँछ भन्नु त गफ लाउनु जस्तै हुन्छ। जम्मा एउटा दशरथ रङ्गशाला त प्रपरली म्यानेज गर्न नसकिरहेको अवस्थामा 14-15वटा त इम्पोसिबल नै हुन्छ। तर एक दुईवटा वर्ल्ड क्लास स्टेडियमसम्म त पक्का पनि पोसिबल छ। अहिले पनि वर्ल्ड कप अमेरिका, क्यानाडा र मेक्सिकोले को होस्ट गर्दैछन्। सो भोलिको दिनमा इन्डिया अथवा चाइनाले वर्ल्ड कप होस्ट गर्दैछ भने हामी को होस्ट त बन्न सक्छौँ। स्टेप 2, इन्फ्रास्ट्रक्चर। भन्नको लागि जम्मा दुईवटा भने पनि दुईवटा world class 40,000 plus seated स्टेडियमको लागि 500 मिलियन डलर खर्च हुन्छ, जुन हाम्रो इयरली बजेटकै 5% लगभग हुन आउँछ। तर स्टेडियमले मात्र पुगेन, एयरपोर्ट अपग्रेड गर्नु पर्यो, लोकल ट्रान्सपोर्ट अपग्रेड गर्नु पर्यो, एकोमोडेसन चाहियो, होटेल चाहियो, सबै कुरा नै अपग्रेड गर्नुपर्ने हुन्छ। कतारले 2022को वर्ल्ड कपमा 200 बिलियन डलर खर्च गर्दा 10 बिलियन मात्रै स्टेडियमको लागि थियो, बाँकी सबै इन्फ्रास्ट्रक्चरमा गएको थियो। सो वर्ल्ड कप होस्ट गर्ने हो भने पैसा त चाहियो। Step 3, world class team. World Cup host automatically world कपलाई qualify त हुन्छ, तर त्यो सँगसँगै राम्रो गेम पनि त खेल्नु पर्यो। ग्रासरुटदेखि एकाडेमी र रेगुलर लिग सबैमा राम्रो म्यानेजमेन्ट र लगानी चाहिन्छ र त्यसको लागि ठुलो भिजन चाहिन्छ। जस्तै जापानले 1992मा हामी अबको 100 वर्षमा वर्ल्ड कप जित्ने भनेर भिजन बनाएको थियो, जसमा उनीहरूले डोमेस्टिक लिगमा मात्र 100वटा प्रोफेसनल क्लब बनाउने, ग्रासरुट र फेसिलिटिजमा ठुलो लगानी गर्ने भनेको थियो र त्यसको रिजल्ट हामीले अहिले देख्दैछौँ र जापानका बेस्ट प्लेयरहरू अहिले नै वर्ल्डका बेस्ट क्लबहरूमा खेल्दैछन्। सो यतिकै गफ लाएर न त हामी वर्ल्ड कप होस्ट गर्छौँ, न त कुनै दिन वर्ल्ड कपलाई क्वालिफाई गर्छौँ। त्यसले प्लानिङ चाहिँ सुरु गर्नु पर्यो। र सबैलाई अहिले वर्ल्ड कपको माहौल लाग्दै गर्दा तपाईँ अझै पनि वर्ल्ड कपको लागि सब्सक्रिप्सन लिउँ कि नलिउँ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको लागि एक्साइटिङ अफर छ, किनकि एक्सक्लुसिभ गिभ अवेमा तपाईँले मेस्सी, रोनाल्डो र नेमारले साइन गरेको जर्सी जित्न सक्नुहुन्छ। तपाईँले 999मा हिमालयन टिभी र डिजिटल स्क्रिनमा डिगो एपबाट मोबाइल र ल्यापटप दुवैमा 999मा सिजनल पास र मोबाइलमा मात्र 549मा मोबाइल पास लिन सक्नुहुन्छ। र अझै एक्सक्लुसिभ अफरमै तपाईँले भियतनाम हलिडे प्याकेज, मौलाकाली रिजोर्टमा नाइट स्टे, 43 र 55 इन्चको टिसिएल टिभी र पोको स्मार्टफोन पनि जित्न सक्नुहुन्छ।